जुबेलमा चाहिँ आजसम्मकै अचम्मको अनि एकदम डेन्जर खतरा घटना घटेछ होइन।
हजुर।
के भएछ भन्दाखेरि चारजना नेपालीले त्यो तिन पानी सिल प्याक हो भन्दै रातो कलरको, कसले बेचेको हो कुन्नी, सिल प्याक हो भनेर बेचेको रहेछ।
हजुर हजुर। हजुर हजुर।
अब उनीहरूले पनि सिल प्याकै त होला भनेर ल्याएर खाएछन्। त्यो चाहिँ केमिकलबाट के के मिसाएर बनाएको रहेछ तिन पानी।
हजुर हजुर।
खाएको भोलिपल्ट एकजना चाहिँ छटपटिएर हुँ बिस्तारामै मृत्यु भएछ होइन।
हजुर।
अनि दुईजना चाहिँ हस्पिटलमा लगेर मृत्यु भएछ। चारजना मध्ये तिनजनाको मृत्यु भएछ। एकजना चाहिँ बडो मुस्किलले बाँच्न सफल हुनुभएछ। त्यसैले साथीहरू, तपाईँहरूले पनि यस्ता यस्ती, विशेष गरी यहाँ साउदीमा अब लिगली हिसाबले केही पनि पाइँदैन यस्ता यस्ती चिज। अब यदि तपाईँहरूले पनि खाने विचारमा हुनुहुन्छ र यस्ता यस्ती कसैले बेच्दैछ भने कृपया तपाईँहरू होसियार हुनुहोला। यहीँ आउने साथीहरूले पनि भन्नुभएको थियो कि हामी पनि ड्युटी नगएको भए खाइने रहेछ र हाम्रो पनि त्यही हालत हुने रहेछ, हामी भने किस्मतले बाँचियो भन्नुभएको थियो यहीँ आउने साथीहरूले पनि। त्यसैले साथीहरू, तपाईँहरूले अलि होसियार रहनुहोला, यस्ता यस्ती काममा बल जोर जबरजस्ती नगर्नुहोला। तपाईँहरूलाई सल्लाह, जे गर्ने नेपालतिरै गएर गरौँला, साउदीमा चाहिँ यस्ताको पछाडि नलगाउँ। धन्यवाद। हाम्रो अमर भाइ।
र यति भन्दै चाहिँ होइन, अब हामी यहाँ परदेशमा दुई पैसा कमाउन भनेर आएको हो होइन। हामीले चाहिँ यहाँनिर क्षणिकको रमाइलोको लागि चाहिँ आफ्नो जिउ ज्यान आफ्नो हरेक कुरालाई चाहिँ दाउमा राख्नुपर्ने कुनै आवश्यक छैन। हामी जति सके रमाइलो गर्न सक्छौँ आफ्नो ठाउँमा, आफ्नो गाउँमा, आफ्नो देशमा गएर गरौँ। र म पनि यो भन्न चाहन्छु र जताभावी आउटमा होइन, जस्तै अब कुनै प्यालेसहरूमा अब भित्र त्यो हुन्छ नि हाम्रो यो के भन्छ यो स्विमिङ गर्ने ठाउँलाई के भन्छ, कर्नेसहरूमा गएर चाहिँ भिडियो नबनाउनु होला, बाहिर फेर भिडियो नबनाउनु होला र ग्रुपिङमा भिडियो नबनाउनु होला भन्न चाहन्छु। त्यति नै।
हस्, धन्यवाद।
हस्, धन्यवाद दाइ।
ल।